साथीहरू, आजभन्दा धेरै पहिलेको कुरा हो। एउटा राज्यमा एउटा राजाले राज गर्ने गर्थ्यो। त्यो राजा एक हप्तामा एकचोटि जहिले पनि शिकार गर्न जान्थ्यो। त्यही अनुरूप यो हप्ता पनि ऊ शिकार गर्न जान्छ आफ्ना सिपाहीहरूलाई लिएर। जङ्गलतर्फ लाग्छ, तर दुर्भाग्यवश पुरै जङ्गल घुम्दा पनि एउटा शिकार भेटाउँदैन। दिनभरि राजा अनि उसका सिपाहीहरू जङ्गल घुम्दा घुम्दै थाकिसकेका हुन्छन्। अब उनीहरूले फर्किने प्लान गर्छन्। राजाले घोडा मोड्ने क्रममा अचानक राजाको अगाडिबाट एउटा हिरन स्वाट्ट त्यहाँबाट भागेर जङ्गलतर्फ लाग्छ। त्यसलाई देखेपछि राजाले आफ्ना सिपाहीहरूलाई भन्छन् कि तिमीहरू यहीँ बस, म त्यो हिरनलाई मारेर ल्याउँछु। त्यसपछि राजा आफ्नो घोडालाई रफ्तारका साथ अगाडि बढाउँदै उही हिरनको पछि लाग्छ। साँझ अझै छिपिँदै जान्छ, त्यसैले अँध्यारो पनि बढ्दै गइरहेको हुन्छ। निकै अगाडि पुगिसकेपछि अचानक त्यो हिरन कुनै झाडीतिर लुक्छ। राजाले खोज्ने प्रयास गर्छ, तर कहीँ भेटिँदैन। त्यसपछि झमक्कै साँझ पनि परिसकेको हुन्छ। राजालाई महसुस हुन्छ कि म त निकै अगाडि आइसकेँ भनेर। एकातिर हिरन पनि जङ्गलको कुनै झाडीमा लुक्यो। फेरि निराश भएर राजा फर्किने सुरु गर्छ। राजा जब फर्किन खोज्छ तब राजाको अगाडि चार पाँचवटा बाटाहरू हुन्छन्। राजा धेरै अगाडि आएको कारणले गर्दा कुन बाटो सही हो भनेर उसले थाहा पाउन सक्दैन। त्यसैले पहिला एउटा बाटो रोजेर अगाडि बढ्छ। अगाडि बढ्दै बढ्दै जाँदा त्यो बाटो केही बेरमा टुङ्गिन्छ, अगाडि बाटो नै हुँदैन। त्यसपछि राजा फेरि फर्किन्छ र अर्को बाटो लाग्छ। त्यो बाटो पनि अगाडि बढ्दै जाँदा टुङ्गिन्छ। राजा फेरि फर्किन्छ। यसै गरी राजाले चार पाँचवटा बाटो ट्राई गर्छ, तर कुनै पनि बाटो सही हुँदैन। अब राजा निकै चिन्तित हुन्छ कि अब यो साँझमा कसरी बाटो पत्ता लगाउने, र उसलाई यो पनि डर हुन्छ कि कतै म बाघ भालुको शिकार पो बन्ने हो कि भनेर उसलाई डर लाग्छ। त्यसै अब के गर्ने भनेर दायाँ बायाँ हेर्ने क्रममा उसले एउटा ठुलो रुख भेटाउँछ। त्यसपछि उसले जुक्ति निकाल्छ, ठिकै छ, आजको रात म यहीँ रुखमाथि गएर बिताउँछु, जसोतसो मेरा सिपाहीहरू मलाई खोज्दै आइपुगिहाल्छन् भन्दै त्यो घोडाबाट झरेर रुखमाथि चढ्न सुरु गर्छ। त्यसपछि केही बेरमा रुखमा चढेर रुखको एउटा डालीमा अडेस लगाएर बस्छ। रात पनि छिपिँदै जान्छ। त्यसमाथि थियो चिसो मौसममा अनेकौँ बहानाहरू गर्दै राजाले आफ्नो मनलाई बुझाउने कोसिस गर्छ। राजाले एकदमै कष्टकर रूपमा बिताउँछ, तर पनि जसोतसो त्यो रातलाई उसले काटिदिन्छ। त्यसपछि बिहान हुन्छ। राजा पनि अलिकति निर्धक्क हुन्छ, अब मेरा सिपाहीहरू मलाई खोज्दै आउँछन् भनेर। जब राजा त्यो रुखबाट झर्नको लागि एउटा खुट्टा तल गर्छ, तब उसले अचानक एउटा ठुलो सिंहको गर्जन सुन्छ, जसले गर्दा राजा निकै तर्सिँदै तर्सिँदै हत्तोपत्तो आफ्नो खुट्टा माथि तान्छ अनि तलतिर हेर्छ। जब राजाले तलतिर हेर्छ, तल एउटा ठुलो सिंह हुन्छ। कति बेला राजा झर्छन् र म खाउँला भनेर पर्खिबसेको हुन्छ। राजालाई ठुलो आपत पर्छ, अब के गरौँ भनेर, किनकि रुखबाट झर्दा बित्तिकै सिंहले खाइहाल्छ। एकछिन चिन्तित हुन्छ, तर पनि फेरि मन बुझाउँछ, आखिर यो सिंह मलाई कति पर्खेर बस्ला र मेरा सिपाहीहरू पनि त आउँदै होलान्। त्यसपछि पुनः राजा त्यही डालीमा बस्छन्। केही बेरमा राजालाई आफ्नो पछाडिपट्टिबाट एउटा सुवा सुवा गरेको आवाज आउँछ। राजाले के रहेछ भनेर जब तलतिर हेर्छ, तब राजाले देख्छ कि एकदमै ठुलो अजिङ्गर आफ्नो मुख आँ गरेर बसिरहेको थियो। कति बेला राजा खस्छ र म खाउँला भनेर पर्खिरहेको थियो। राजालाई झनै पिर पर्छ, एकतिर सिंह छ र अर्कोतिर अजिङ्गर। तर पनि फेरि मन बुझाउँछ, कति बेरसम्म मलाई पर्खेलान्, मेरा सिपाहीहरू पनि त आउलान्। त्यसपछि फेरि राजा त्यही डालीमा बस्छ। त्यही डालीमा बस्ने क्रममा उसले फेरि एउटा यस्तो आवाज सुन्छ कि कुनै चिजले कुनै वस्तु काटिरहेको छ भन्ने। त्यसपछि के रहेछ भनेर राजा हेर्छ र राजाले देख्छ कि त्यही राजा बसेको रुखको फेदलाई एउटा कालो र सेतो मुसाले काटिरहेको हुन्छन्। त्यसपछि राजालाई झन पिर पर्छ। एकतिर सिंह, एकातिर अजिङ्गर र त्यसमाथि आफू बसेको रुखको फेद काटिँदैछ भनेर अब त जसरी पनि मरिने भयो भनेर।
उसलाई महसुस हुन्छ। राजा जहाँ बसेको हुन्छ त्यसको ठिक माथिको हाँगामा माउरीको चाका पनि हुन्छ। जब घामको ताप बढ्दै जान्छ तब त्यो माउरीको चाकाबाट एक थोपा मह राजाको हातमा थप्प चुइन्छ। राजाले यसो हेर्छ, त्यसपछि राजाले त्यो महलाई चाट्छ। राजालाई एकदमै मिठो लाग्छ। त्यसपछि लगातार त्यो मह राजाको हातमा खसिरहन्छ र राजाले पनि चाटिरहन्छ। यसरी मह चाट्ने क्रममा तलको सबै बिर्सिन्छ, अजिङ्गर पनि, सिंह पनि र मुसाहरू पनि बिर्सिन्छ। राजा त मह चाट्नमा व्यस्त हुन्छ। त्यतिकैमा अचानक एउटा गडङ्ग जोरको आवाज आउँछ। राजा झसङ्ग हुन्छ। तब राजा त्यो डाली भाँचेर तलतिर खसिरहेको अवस्था हुन्छ। यसरी खस्दै गर्दा राजा यो सोचले पछुताउँछन् कि खास मैले त्यो मह खानेतिर नलागेको भए हुन्थ्यो, बरु त्यसको साटो आफूले आफ्नो हाँगा च्यान्ज गरेको भए हुन्थ्यो। तर त्यो राजा पछुताउने मात्र हो, किनकि अब ढिलो भइसकेको थियो। र साथीहरू, तपाईँलाई थाहा छ त्यो राजा को हो? त्यो राजा हो तपाईँ, त्यो राजा हो म, त्यो राजा हो हामी सबै। जुन जङ्गलमा राजा शिकार गर्न गएको थियो त्यो जङ्गलको नाम हो पृथ्वी। जुन डालीमा राजा बसेको थियो त्यो डालीको नाम हो जीवन। राजाको डालीलाई कालो र सेतो मुसाले काटिरहेको थियो। कालो र सेतो मुसा भनेको दिन अनि रात। हाम्रो जीवनको डालीलाई कालो र सेतो मुसाले काटिरहेको छ, प्रत्येक पहल काटिरहेको छ। तलको सिंह भनेको काल र तलको अजिङ्गर भनेको चिता हामीलाई निल्नको लागि तयार छ। जसरी राजालाई सबै कुरा थाहा थियो, तल सिंह छ, अजिङ्गर छ, मेरो डालीलाई सेतो र कालो मुसाहरूले काटिरहेको छ। त्यो सब हुँदा हुँदै पनि राजा मह चाट्नतिर भुल्यो र मह भनेको तपाईँ हाम्रो मन। जसरी राजा महमा भुलियो, प्रत्येक मान्छे तपाईँ हामी महमा भुलिने गर्छौँ। र जसरी अन्त्यमा राजाको डाली भाँचियो जसको कारणले ऊ मर्नु पर्यो, त्यसै गरी हामी पनि मनको बहकाउमा लागेर आफ्नो जिन्दगी बर्बाद गर्दैछौँ। र अन्त्यमा राजाले चाहिँ पछुताउनु पर्छ। जसरी खस्ने बेलामा राजालाई पछुतो थियो कि खास मैले त्यो मह नचाटेर आफ्नो जीवनको डाली परिवर्तन गरेको भए हुन्थ्यो भनेर। त्यसै गरी हामी पनि अन्तिममा पछुताउँछौँ कि खास यो मनको बहकाउमा नलागेर आफ्नो जीवनमा केही असल काम गरेको भए हुन्थ्यो भनेर। त्यसैले साथीहरू, त्यो राजासँग मौका थिएन, तर तपाईँ हामीसँग अझै पनि मौका छ। आफ्नो जीवनमा केही गर्न कोसिस गर्नुहोस्, आफ्नो मनको बहकाउबाट मुक्त हुने कोसिस गर्नुहोस्। यदि हुनु भएन भने तपाईँको अवस्था पनि त्यही राजाको जस्तै हुनेछ र अन्तिममा पछुताउनु बाहेक अरू कुनै बाटो हुँदैन। साथीहरू, तपाईँले आजको यो भिडियो कस्तो लाग्यो? आफ्ना मनमा लागेका प्रतिक्रियाहरू तलको कमेन्ट बक्समा दिन नभुल्नुहोला। र यदि मेरो यो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, ताकि यस्तै भिडियोहरू तपाईँले सजिलैसँग पाउनुहुनेछ। हस्, thank you, bye.